उहाँहरू त अन्तिमसम्म छोड्नुहुन्न नि। राज्य सत्ता कसले छोड्छ बाबा? राजा ज्ञानेन्द्रले पनि त्यतिखेर रहरले छोड्या हो र होइन नि, नसकेर छोड्या हो, बाध्य भएर छोड्या हो। अहिले केपीजीले पनि मेजोरिटी कमान्ड गरन्जेल त उहाँ बस्नुहुन्छ, जुन दिन उहाँको मेजोरिटी जान्छ त्यो दिन त बाध्य भएर छोड्ने त हो नि। कुलमानजी सरकारको कर्मचारी हो, उहाँलाई सरकारले नियुक्त गरे हो, अर्कोलाई हटाएर कुलमानजी ल्याएको हो। अर्कालाई हटाउँदा चाहिँ कुलमानजी आउँदा ठिक, अनि कुलमानजी हटाएर अर्को आउँदा चाहिँ बेठिक भन्ने हुन्छ र? कुलमानजी पनि अर्कालाई हटाएरै आएको हो। सरकारसँग त्यो राइट छ। उहाँ लोकसेवा आयोग लडेर सरकारी कर्मचारी भएको होइन, उहाँ सरकारको एउटा बिजनेस कम्पनी नेपाल विद्युत प्राधिकरण भनेर सरकारको नाफा कमाउने कम्पनी हो। त्यो कम्पनीको उहाँ म्यानेजर हो, सरकारको उहाँ नोकर हो। मालिकले नोकरलाई हटाउन सक्छ, मेयरले सरोज गुरागाईलाई हटाउन पाउँछ। मैले अघि नै प्रधानमन्त्रीले कुलमानजीलाई हटाउन पाउनुहुन्छ भने नि हो, त्यसै गरिकन तपाईँले मेयर बालेन शाहले उनको काम गर्ने कर्मचारीलाई हटाउन पाउँछन्, त्यहाँ अर्को कर्मचारी आउने हो। तर सरकारले दिएन, कोअपरेट गरेन सरकारले, होइन? त्यसैले यहाँ त तपाईँको कोअपरेट किन सरकारले गरेन? एक हातले मात्रै त ताली त बज्दैन होला, होइन? सरकारका पनि कमजोरी होला नि, बालेनजीको पनि कमजोरी होला, त्यो त आफूले सुधार गर्नु पर्यो नि। कर्मचारी लिन सक्ने क्षमता त बालेनजीले तयार गर्नु पर्यो, होइन? तपाईँ मलाई फर्स्ट हुनु छ भने पढ्नु पर्यो नि त। फर्स्ट बोयलाई हिर्काइ मुड्कीले हिर्काएर त हुँदैन नि त। त्यो अभ्यास, तर त्यो अभ्यास गलत हो भन्छु म। हिजो रविजीले गरे नि त्यो गलत अभ्यास गर्नुभयो र आज रविजीमाथि जे अभ्यास भयो त्यो पनि गलत हो। पक्राउ पुर्जीका साथ जानुपर्छ राजनीति गर्ने मान्छेलाई, किनकि राजनीति गर्ने मान्छे भाग्दैन, अपराधी चाहिँ भाग्छ, तर पोलिटिसियन चाहिँ भाग्दैन। यो कुरो चाहिँ सत्य हो।
रिफर्म मुभमेन्टका संयोजक प्राडा गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो राप्रपा राजावादीहरूको आन्दोलन होइन, विभिन्न सङ्घ सङ्गठनहरू जो राजावादी भन्ने गरिन्छ, राज संस्था समर्थक, यिनीहरूको आन्दोलन त रोकिने नामै लगेन।
हजुर,
भोलि फेरि चैत्र 26 गते पनि फेरि आन्दोलन हुँदै रहेछ।
होइन, हामी चाहिँ यो व्यवस्थालाई, यो व्यवस्थाको सुधार गर्ने मान्छे हौँ, यो व्यवस्थामा सुधार हुनुपर्छ भन्ने मान्छे हौँ। त्यसैले व्यवस्थाको परिवर्तनको हामीले सोचेका छैनौँ, यो व्यवस्थालाई फालेर अर्को व्यवस्था ल्याउने हामीले सोचेका छैनौँ। र साथीहरूलाई पनि व्यवस्था परिवर्तन गर्दाखेरि लामो ट्रान्जिसनल पिरियड हुने र ट्रान्जिसनल पिरियडमा चाहिँ तपाईँको भ्रष्टाचार बढ्ने, होइन, गभर्मेन्टको इन्स्टेबिलिटी, सरकार अस्थिर हुने, रोजगारी गुम्ने धेरैको, होइन, गरिबी बढेर जाने, यस्तो स्थिति यो ट्रान्जिसनल फेजमा बढी हुने भएको हुनाले अब व्यवस्था परिवर्तन होइन, होइन, यो व्यवस्थामा सुधार गरेर अगाडि बढौँ भन्ने नै हो। साथीहरूलाई म यो व्यवस्था परिवर्तन गर्नतिर लाग्नु हुँदैन, हामी व्यवस्थालाई सुधार गर्दै जानुपर्छ र राम्रा मान्छेहरूले चुनावबाट जितेर संसदमा राम्रा नीतिहरू बनाएर जनताको आजको जुन आवश्यकता छ त्यो आवश्यकतालाई पुरा गर्नुपर्छ भन्ने नीति हो हाम्रो।
अब जस्तो तपाईँले जो कुरा भन्नुभयो त्यो कुरा चाहिँ जनताले विश्वासै गरेनन् कि यी नेताहरूलाई बदल्न सकिन्छ या फेरि यिनीहरूलाई हराउन सकिन्छ चुनावबाट।
हजुर,
यो केही पनि सम्भावना नभएकै कारणले गर्दाखेरि राजनीतिक दल नेपाल प्रहरीले जो एक्सपेक्ट गरेको हुन्छ जो मास, त्योभन्दा कैयौँ गुणा बढी त्यो त्यहाँ भिड जम्मा भइदिन्छ कि।
यस्तो छ तपाईँको भिड चाहिँ कसरी जम्मा हुँदो रहेछ भने मैले एउटा सानो लेख हेरेको थिएँ। यहाँ कमसेकम 10,000 मान्छे हरेक दिन जम्मा हुँदो रहेछन् होटलमा, त्यो वैदेशिक रोजगारमा जानको लागि। ती त दिनभरि बस्छन्, होइन, तिनको काम पनि छैन, होइन, भिडभाड त तीबाट पनि हुने भयो, ती इङ्गेज नहुने भए त्यो आन्दोलन भएपछि तिनले अलिकति इन्जोय गर्ने भए, एक किसिमका मान्छे त्यसरी पनि जाने भए। अर्को किसिमका मान्छेमा फ्रस्ट्रेसन छ, तिनको यहीँ रोजगारी छैन, होइन, आम्दानीको स्रोत छैन, त्यसैले अर्का किसिमका पनि रिसाले ढुङ्गा हान्न पनि जाने भए। त्यसो गर्दा भिड चाहिँ जम्मा हुने भयो काठमाडौँमा। तर हामीले बुझ्नुपर्ने कुरो के छ भने त्यो भिडलाई हेरेर खुसी भएर कसैले म आन्दोलन गर्छु र व्यवस्था परिवर्तन गर्छु भन्नु भने त्यो चाहिँ दिवा सपना मात्रै हो।
अब जस्तो तपाईँले भनेको कुरा ठिक हो भनेपछि शिक्षक आन्दोलनमा त्यो भिड किन देखिन्न त? शिक्षकहरू मात्रै छन् त त्यहाँ त,
एक्ज्याक्टली, शिक्षकहरू छन् किनभने त्यो प्रोफेसनल ग्रुप हो। जस्तै डाक्टरको आन्दोलनमा अरू जाँदैन नि, डाक्टरै हुन्छन्, होइन, होइन, थोरै हुन्छ सङ्ख्या।
दुई चारजना हुन्छन् होइन।
शिक्षकको आन्दोलनमा शिक्षक मात्रै हुने भए, होइन। यो त अब व्यवस्था परिवर्तन गर्छु भनेर हिँडेपछि अब होइन बेरोजगार पनि हिँड्ने भए, काम नपाएका मान्छे पनि हिँड्ने भए, होइन, अवसर नपाएका मान्छे पनि हिँड्ने भए, अथवा काङ्ग्रेस एमालेप्रति सहमत नहुने मान्छे पनि हिँड्ने भए, होइन, केपीजीलाई विरोध गर्न पाइन्छ, होइन, प्रचण्डजीको विरोध गर्न पाइन्छ अथवा शेरबहादुरजीको विरोध गर्न सकिन्छ त्यहाँ गएदेखि, मुर्दाबाद भन्ने इच्छा छ भन्ने मान्छे पनि जाने भए, होइन, विभिन्न किसिमका मान्छे जाने भए। त्यसो गर्दाखेरि भिड चाहिँ हुने भयो, तर त्यो भिडले व्यवस्था परिवर्तन गर्दैन र व्यवस्था परिवर्तन गर्नतिर त्यो भिड जम्मा भएको पनि होइन।
जस्तो एकैछिनपछि म आउँछु यो विषयमा। जस्तो मुर्दाबाद भन्न होइन, अब जस्तो प्रधानमन्त्रीलाई फलानो फलानो देश छोड भन्न, यो त मजा आउनु भनेको त राम्रो सङ्केत त होइन त।
हो, त्यही भएर फ्रस्ट्रेसन छ आम नागरिकमा, होइन, डेलिभरी दिन नसकेको सत्य हो, गरिबीलाई एड्रेस गर्न नसकेको पनि सत्य हो, रोजगारी एड्रेस गर्न नसकेको पनि सत्य हो, यो सबै कुरा सत्य हुन्।
तपाईँले यति भनिराख्दाखेरि यो कुराहरू नेतृत्वमा बसेकोहरूसम्म पनि पुगेकै छ, पहिलेदेखिबाट पुगिरहेको छ। छोड्दैन नि त, मबाट देश बन्दैन, म सक्षम छैन, म असक्षम हो, मबाट देश बन्दैन, मैले लिड गर्न सक्दिनँ भने छोड्ने त त्यो कुनै सङ्केतै देखिन्न त।
होइन, कहाँबाट छोड्छन् त? होइन, छोड्नु उहाँहरू त अन्तिमसम्म छोड्नुहुन्न नि। राज्य सत्ता कसले छोड्छ बाबा? राजा ज्ञानेन्द्रले पनि त्यतिखेर रहरले छोड्या हो र? होइन नि, नसकेर छोड्या हो, बाध्य भएर छोड्या हो। अहिले केपीजीले पनि मेजोरिटी कमान्ड गरन्जेल त उहाँ बस्नुहुन्छ, जुन दिन उहाँको मेजोरिटी जान्छ त्यो दिन त बाध्य भएर छोड्ने त हो नि। कुर्सी भनेको बाध्य भएर छोड्ने हो मान्छेले, संसारभरि जहाँसुकै यही हो नियम।
आन्दोलनबाटै
होइन, आन्दोलन पनि हुन्छन्, संवैधानिक प्रक्रिया पनि हुन्छन्। कहिले कहिले आन्दोलन एड्रेस गर्न नसकेर पनि कुर्सी जान्छ मान्छेको, कहिले कहिले संवैधानिक प्रक्रियाबाट पार्लियामेन्टबाट मेजोरिटी लुज गरेपछि पनि त प्रधानमन्त्री गएका छन् नि। प्रचण्डजी हिजो अस्ति प्रधानमन्त्री कसरी गयो? मेजोरिटी लुज गरेर गएको
रुक्माङ्गद कटवालसँग लड्दाखेरि पनि गएको थियो होइन।
होइन। रुक्मान्द कटवालसँग लड्दा पनि गएको छ। त्यसैले पद चाहिँ मान्छेको विभिन्न किसिमले जान्छ, तर व्यवस्था जानको लागि चाहिँ यस्तो किसिमको तरिकाले व्यवस्था जाँदैन र व्यवस्था अब जानु हुँदैन। हामीले गल्ती गरिसकेका छौँ पहिल्यै। अघिल्लो पुस्ताले पञ्चायती व्यवस्था फालेर गल्ती गर्यो, त्यही व्यवस्थामा सुधार हुन सकिन्थ्यो, त्यही व्यवस्थाले गर्न सक्थ्यो, होइन। त्यहाँ व्यवस्था सुधार भएन, होइन, त्यहाँ एउटा गल्ती भइसकेको छ, सुधार हुनुपर्छ। व्यवस्था फाल्ने होइन, हामीले राजनीतिक व्यवस्था ल्याउन बडो दुःख गर्नुपर्छ, होइन। घरको परिवार चलाउनु त एउटा सजिलो छैन, राजनीतिक व्यवस्थाले फङ्सन गर्न त अलिकति दुःख हुन्छ। त्यसपछि ल पञ्चायती व्यवस्था गयो, बहुदलीय काल आएको थियो, संवैधानिक राजतन्त्र थियो, बहुदलीय व्यवस्था थियो हामीसँग, त्यो व्यवस्था फालेर हामीले अर्को गल्ती गरिसक्यौँ। त्यो फाल्दाखेरि अहिले हामीलाई के दुःख छ भन्दाखेरि आज 18-20 वर्ष भइसक्यो ट्रान्जिसनल पिरियड भएको, अहिले पनि न सरकारको स्टेबिलिटी छ, न रोजगारी छ, न पोलिटिकल स्टेबिलिटी छ यो देशमा, होइन, न रोजगारी छ, न गरिबी घटेर गएको छ, होइन, करप्सन न घटेर गएको छ। किन यो ट्रान्जिसनल फेजले यो सबै कुरो लिएर आउँछ। अब फेरि अर्को व्यवस्था परिवर्तन गर्यो भने करप्सन पनि कन्टिन्यू हुने भयो, इन्फ्लेसन पनि कन्टिन्यू हुन्छ, अनइम्प्लोइमेन्ट पनि कन्टिन्यू हुन्छ, पोभर्टी बढेर जान्छ, डिससेटिस्फ्याक्सन झन् बढेर जान्छ र नेपाल सुडान जस्तो हुन जान्छ।
यो नेताहरूले यो अवस्था बदल्नको लागि आफू सुध्रिने सङ्केत त कति देखिँदैन नि त।
हो, यिनलाई त डिस्प्लेस रिप्लेस गर्ने हो। अहिलेको राप्रपा पनि त चुनावबाटै आएको हो नि त, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी चुनावबाटै आएको हो, बालेनजीहरू चुनावबाटै आएको हो।
अब
त्यसैले त तपाईँ जनताको बिचमा क्षमता देखाएर चुनाव त जित्न सकिँदो रहेछ नि त। सबैमा काङ्ग्रेस, एमाले, माओवादी मात्र छैनन् नि त, अरू पनि त छन् नि, होइन?
हालीमुहाली त भयो त। यो उपनिर्वाचन हेर्दाखेरि त त्यही देखियो,
अब होइन त्यो अनि किन नगएको त अरू किन नगएको त?
अरू त हारे नि, जमानतै जफत भयो त।
हो, जमाना जस्तो त उसको काम रहन्छ, उसले काम गर्न सकेर रहन्छ, जनताको बिचमा जानु पर्यो नि त। आफू जनताको बिचमा नजाने, चुनाव हार्ने।
यी ठुला पार्टीहरूको रवैया तपाईँले देख्नु भएकै छ, चुनावमा यिनीहरूकै वर्चस्व आउँछ, नेपाली जनतामा सचेतना भएन या फेरि के समस्या भयो यो चाहिँ?
तपाईँलाई म एउटा कुरा भनौँ, होइन, समस्या के पनि छैन।
तपाईँले भन्नुहुन्छ नि बढार दिउँ, हार दिउँ, हराइदिउँ, कसरी त यति बहुमतै यिनीहरूको आउँछ,
एक्ज्याक्टली। अब ऊ के अरे प्रचण्डजी डराएर, रविजीसँग डराएर भागे होइन गोर्खातिर, हुँदो रहेछ नि त,
त्यो भन्न सकिन्छ त? त्यसको त आधार केही छँदै छैन।
होइन? यहीँ काठमाडौँबाट 4वटा सिट रासोपाले जिते होइन, काठमाडौँ महानगरपालिका नै बालेनजीले जिते होइन। त्यसैले रहेछ नि त, सम्भावना छ। तपाईँ जनतालाई एजुकेट गर्नुहोस् न, जनताको फर्ममा बोल्नुहोस्, जनताको बिचमा जानुहोस्, होइन?
अब जस्तो तपाईँ
लाठी मुङ्ग्री गरेर आगो लगाउँदा हिँड्ने अनि जनताले भोट हालेन भनेर सत्ता कसले दिन्छ तिमीलाई?
रासोपाले कसरी चुनाव जितेको रहेछ भन्ने कुरा त अहिले सार्वजनिक हुँदैछ त।
यसो
शक्ति पैसा चाहिँदो रहेछ त।
होइन, तपाईँ सबै रासोपाले पैसै खर्च गरेर मात्रै पनि चुनाव जितेको छ भन्न मिल्दैन, पैसा अरूसँग पनि छ, होइन? काङ्ग्रेस एमालेसँग पैसाले जित्ने भने कम पैसा, प्रचण्डजी भाग्नु पर्यो किन? प्रचण्डजीसँग कम पैसा भएर हो र? होइन नि, असाध्यै पैसा छ प्रचण्डजीसँग। रविजीको भन्दा बेसी खर्च गर्न सक्नुहुन्छ नि प्रचण्डजी।
होइन? पैसा खर्च गर्न कमल थापाले कम गर्न हुन्छ र पैसा खर्च असाध्यै धेरै पैसा खर्च गर्न सक्नुहुन्छ। उहाँले त अझ सूर्य चिन्ह पनि लिनुभएको थियो, पैसा खर्चै गरेर त्यो सूर्य चिन्ह पनि प्राप्त गर्नुभएको थियो, तर चुनाव त जितिएन नि त। त्यसैले चुनाव जित्नको लागि चाहिँ तपाईँ थुप्रै हेर्नुहोस्, नेपाल यो प्री इन्डस्ट्रियल एरामा छौँ अहिले हामीसँग टेक्नोलोजी छैन, भर्खर भर्खर टेक्नोलोजी आएको छ। यो टेक्नोलोजीको व्यापक मिसयुज पनि हुन्छ, डेमोक्रेसीमा यो सबै सम्भावना छ, हामीले यसलाई नियन्त्रण गर्दै जाने हो। त्यसैले लोकतन्त्र भनेको चाहिँ सम्भावना, सबै सम्भावना खुल्ला राख्ने व्यवस्था हो यो। यो व्यवस्थामा नराम्रा मान्छे पनि आउँछन्, राम्रा पनि आउँछन्। नराम्रालाई परास्त गर्दै राम्राहरू अगाडि बढ्ने व्यवस्था हो यो। त्यसैले यसलाई त हामीले त्यसरी पो राम्रो पार्दै जाने त
भइरहेको चाहिँ ठ्याक्कै तपाईँले भनेको उल्टो छ।
हो। हामीले
त्यही कारणले गर्दाखेरि राज संस्थासँग यत्रा ठुला दलहरू, यत्रा ठुला आफ्ना कार्यकर्ता भएका पार्टीहरू डरले घुसपैठ गरेर आन्दोलन तितरबितर गराउँछ,
होइन, यो त स्वाभाविकै हो होइन। कोही प्रतिपक्ष जब कसैको विरोध हुन्छ, मैले अथवा तपाईँले विरोध गर्दाखेरि पनि कसै न कसैको मनमा त ढ्याङ्ग्रो ठोकिहाल्छ नि, त्यो चाहिँ स्वाभाविकै हो। विरोध आइसकेपछि त्यसलाई कसरी एड्रेस गर्ने होला भनेर राजनीति गर्ने मान्छेले सोचिहाल्छ, त्यो सोच्नै पर्छ होइन। र तपाईँले जुन अर्को कुरो अर्को मान्छे आउनै सक्दैन भन्नुभयो, त्यस्तो हुँदैन। निर्वाचन भनेको जनताले जनताको पक्षमा बोल्ने मान्छेलाई भोट हाल्छन्, एकचोटि नहाल्लान्, दुईचोटि नहाल्लान्, तेस्रोचोटि हाल्छन्। जनताको बिचमा निरन्तर जानुपर्छ होइन। डाङडाङ डुङडुङ गरेर एकछिन यसो भाषण गर्ने अनिखेरि काङ्ग्रेस र एमाले मात्रै भोट हाल्यो भनेर त हुँदैन नि त। काङ्ग्रेस र एमाले त 70 वर्ष भयो राजनीति गरेको, काङ्ग्रेस कम्युनिस्ट पार्टीले राजनीति गरे त 75-76 वर्ष भयो, आजदेखिको राजनीति हो र यो। अनि तपाईँ सङ्गठन छैन गतिलो, तपाईँसँग राम्रा मान्छे छैनन्, तपाईँसँग राम्रो भिजन छैन, अनि तपाईँसँग भिजन छैन, क्याडर छैन, इस्यु छैन, भिजन छैन, होइन, लगनशीलता पनि छैन, अनि जनताले तपाईँलाई त्यसै भोट हालिदिन्छ त कहाँबाट हाल्छ त?
लगन पनि छैन।
तपाईँ जनताको बिचमा जानुहोस् न, राम्रा इस्यु लिएर जानुहोस्, जनतासँग बस्नुहोस्, इस्युका साथ बस्नुहोस्।
जस्तो कमाउने, जोड्ने, परिवार पाल्ने उमेरमा मान्छे जनताको सेवा गर्छु भनेर बेरोजगार भएर हिँड्न त अलि असम्भव छ त।
होइन, यो गलत हो। कमाउने उमेरमा कमाउनु पर्छ। राजनीति गर्ने भने चाहिँ तपाईँको जसको घर छ होइन, जसको जो कमसेकम मिनिमम रूपमा सेचुरेटेड छ उसले मात्रै गर्ने हो।
राजनीति कहिले गर्ने?
नत्र भने यदि बुङ्गाहरूले राजनीति गर्यो भने के हुन्छ, उसले शोषण गर्छ, किनकि त्यसलाई भ्रष्टाचार गर्छ उसले, जोसँग केही पनि छैन उसले राजनीति गर्दा चाहिँ उसले जमिन जोड्नु पर्यो, घर जोड्नु पर्यो, छोराछोरी पढाउनु पर्यो।
वर्ष
त्यसैले त्यसले चाहिँ राजनीति किनकि कमाउने त ऊ त राजनीतिमा छ, उसको आम्दानीको स्रोत त अरू केही हुँदैन, त्यसैले राजनीतिलाई उसले व्यवसाय मान्छ।
अहिले भएको राजनीति पनि व्यवसाय नै हो होइन।
हामीले के भन्यौँ भने हो, अहिले भएको राजनीति पनि व्यवसाय हो। हामीले के भन्यौँ भने राजनीति गर्ने चाहिँ कमाउने उमेरमा राजनीति गर्ने होइन। तिमीसँग सेचुरेटेड छौ गर, तिमीले भ्रष्टाचार नगरिकन तिम्रो घर चल्छ, तिमीले खाना होटलमा बस्न सक्छौ, तिमी आफै, तिमीले मोमेन्ट आफै गर्न सक्छौ, तिमीसँग आफ्नो भेहिकल छ अथवा तिमीसँग गाडी भाडा पुग्छ भने तिमी राजनीतिमा जाऊ। तिमी होइन भने तिमीले राजनीति तिमीले कमाउने हो। त्यसैले युथहरूले कमाउन जाने हो, तन्नेरी उमेरका मान्छेहरूले त कमाउन जाने हो।
अहिले यो जति कार्यकर्ताहरू छन् यी बेरोजगारहरूलाई राजनीतिक दलले आफ्नो कार्यकर्ता बनाउँछ।
हो, एक्ज्याक्टली, त्यसैले गलत भयो। यहाँ 40 लाख मान्छेले काङ्ग्रेस एमाले माओवादीका लगभग 40 लाख मान्छेले काम नगरिकन लुटेर खान्छन्, किन त्यसको कमाइ छैन, बिहे गरेको छ, श्रीमतीलाई सारी पनि दिनु पर्यो, छोराछोरी जन्मिन्छन् पढाउनु पर्यो, होइन, गाडी किन्नु पर्यो, उसले दुनियाँ देखाएको छ, होइन, ऊ
अनि यस्तो व्यवस्थामा अहिले जसरी बालेन, त्यसपछि गएर रवि लामिछाने, जसरी कुलमान घिसिङ, यिनीहरूलाई जसरी सरकारले लखटिरहेको छ नि, सत्ताको दम्बमा लखटिरहेको छ भनेर एउटा आक्रोश सामाजिक सञ्जालमा देख्न पाइन्छ कि त्यो कति सत्य देख्नुहुन्छ तपाईँ?
होइन कि आंशिक सत्य हो यो, सम्पूर्ण सत्य होइन, आंशिक सत्य हो।
जस्तो
आफ्नो चरित्रले, जस्तै कुलमानजी आफ्नै क्यारेक्टरले जानुभएको हो, होइन। कुलमानजी सरकारको कर्मचारी हो, उहाँलाई सरकारले नियुक्त गरे हो, अर्कोलाई हटाएर कुलमानजी ल्याएको हो। अर्कालाई हटाउँदा चाहिँ कुलमानजी आउँदा ठिक, अनि कुलमानजी हटाएर अर्को आउँदा चाहिँ बेठिक भन्ने हुन्छ र? कुलमानजी पनि अर्कालाई हटाएरै आएको हो। सरकारसँग त्यो राइट छ। उहाँ लोकसेवा आयोग लडेर सरकारी कर्मचारी भएको होइन, उहाँ सरकारको एउटा बिजनेस कम्पनी नेपाल विद्युत प्राधिकरण भनेर सरकारको नाफा कमाउने कम्पनी हो। त्यो कम्पनीको उहाँ म्यानेजर हो, सरकारको उहाँ नोकर हो। मालिकले नोकरलाई हटाउन सक्छ र उसले राजनीति गर्ने होइन। कुनै एउटा घरमा कुनै एउटा नोकर बस्यो भने होइन, मालिकले हटाउन पाउँछ उसलाई, हटायो भने ए भिडभाड जम्मा गर्ने होइन, 5 वर्षको लागि भनेको थियो होइन, मलाई यो गर्न मिल्दैन, ऊ कानुनमा जाने हो। उसलाई अन्याय परेछ भने ऊ अदालत जाने हो। अदालतले पनि त टेस्ट गर्यो नि, कुलमानजीको फर्मा त अदालतले निर्णय पनि गरेन कुलमानजीको केसमा, होइन। यो त कुलमानजी एउटा राजनीति गर्ने अखाडा भयो, खास गरिकन माओवादीको कार्यकर्ता हो कुलमानजी। माओवादी पार्टीले कुलमानजीलाई भजाएर होइन, कुलमानजी मार्फत आफ्नो हैसियतलाई बढाउन खोज्यो नेकपा माओवादीले, र त्यो चाहिँ स्वाभाविक हो। फेरि राजनीतिमा त्यो स्वाभाविक हो, त्यो हुन्छ। कुनै पनि राम्रो क्याडर होइन, त्यसको पर्सनालिटीलाई बढाइदिँदाखेरि पार्टीलाई गेन हुन्छ भने पार्टीहरूले त्यसो गर्छन्, त्यो स्वाभाविक हो।
जस्तो 4 महिना मात्रै बाँकी हुँदाखेरि उनका गुणहरू सम्झिदिए हुन्थ्यो भन्ने चाहना पनि छ कि सरकारको बिजनेस हो त्यो, त्यसमा आपत्ति भएन।
होइन। तपाईँ र हो, त्यो त सब्जेक्टिभ हो, त्यो त भावनाको कुरा हो। राजनीति भावनाले चल्दो रहन्छ नि त, दुनियाँमा कहाँ चल्छ र? ट्रम्पले चलाएको छ र भावनामा? मोदीले चलाएको छ र? छैन नि। कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा तपाईँको सरकारले आफ्ना अन्तर्गतका कर्मचारीलाई ट्रान्सफर गर्न सक्छ, हटाउन पाउँछ होइन, डिमोसन गर्न पाउँछ, निकाल्न पाउँछ, फायर गर्न पाउँछ, त्यो सरकारको अधिकारको कुरा भयो।
अब जस्तो कुलमान घिसिङले अदालतको प्रक्रिया पर्खनै पर्यो त्यसो भने
होइन, अदालतले भनिदिइसक्यो त, स्टे अर्डर दिएन त, उनले हारिसके, फाइनल रिजल्ट आउन बाँकी छ, त्यतिखेरसम्म उनी रिटायर भइसक्छन्।
सिद्धियो। अब जस्तो बालेन शाहको जो अफिस तोडफोड गरियो नि, महानगरको अफिस भन्दा पनि बालेनको अफिस भनेर सामाजिक सञ्जालमा देखियो, सुनिता डङ्गोलको चर्को आलोचना भएको छ।
होइन, त्यो पनि गलत हो। जुन प्रक्रियाबाट बालेनजी निर्वाचनबाट आउनुभयो त्यही प्रक्रियाबाट सुनिता डङ्गोल पनि आएको हो। बालेनजीले मेयरमा जित्नुभयो, सुनिता डङ्गोलजीले उपमेयरमा जित्नुभयो। हामीलाई बायस हुनु छैन होइन, भोटर एउटै हुन्। बालेन शाहको भन्दा बढी भोट ल्याएर सुनिता डङ्गोलले जितेको छ, फ्याक्ट त यही हो नि। त्यसैले उनलाई कामै गर्न उनले चाहिँ हुँदैन भन्ने कुरो हुन्छ र? त्यसैले कसले के लेख्यो भन्ने कुरो अलग कुरो भयो।
यो प्रक्रियामा नि सरोज गुरागाई होइन अनि बालेन शाह, यो दुईजनाको यो टकराव चाहिँ किन
हजुर, होइन, यो त मेयरले सरोज गुरागाईलाई हटाउन पाउँछ। मैले अघि नै प्रधानमन्त्रीले कुलमानजीलाई हटाउन पाउनुहुन्छ भने नि, हो त्यसै गरिकन तपाईँले मेयर बालेन शाहले उनको काम गर्ने कर्मचारीलाई हटाउन पाउँछन्, त्यहाँ अर्को कर्मचारी आउने हो, तर सरकारले दिएन, कोअपरेट गरेन सरकारले होइन। त्यसैले यहाँ त तपाईँको कोअपरेट किन सरकारले गरेन, एक हातले मात्रै त ताली त बज्दैन होला होइन, सरकारका पनि कमजोरी होला, बालेनजीको पनि कमजोरी होला, त्यो त आफूले सुधार गर्नु पर्यो नि। कर्मचारी लिन सक्ने क्षमता त बालेनजीले तयार गर्नु पर्यो होइन। तपाईँ मलाई फर्स्ट हुनु छ भने पढ्नु पर्यो नि त, फर्स्ट बोयलाई हिर्काइ मुड्कीले हिर्काएर त हुँदैन नि त, जितिँदैन होइन।
जितिँदैन?
अनि शिक्षकसँग नम्बर लिनलाई पनि तपाईँले बक्सिङ देखाएर नम्बर दिन्छ र शिक्षकले कपीमा लेख्नु पर्यो नि, हो प्रक्रिया छन् यसका। बालेन शाहजीले पनि त्यो प्रक्रिया नाङ्नु हुँदैन, त्यो आफ्नोलाई समर्थनलाई कायम राख्नुपर्छ। उहाँ त एक्लै इन्डिपेन्डेन्ट मेयर हो नि, उहाँ त उहाँको पार्टी त छैन, उहाँलाई समर्थन गर्ने मान्छे त छैन, उहाँका आम नागरिक बाहेक अरू त उहाँको समर्थन गर्ने सङ्गठित शक्ति त छैन। तर काङ्ग्रेस एमाले पनि त छन् नि, उहाँ त एक्लै हुनुहुन्छ, काङ्ग्रेस एमाले सङ्गठित छन्।
त्यो सङ्गठित शक्ति देखियो होइन अस्ति त्यो दिन
त्यसैले एक्ज्याक्टली काङ्ग्रेस र एमाले सङ्गठित छन्, त्यो थाहा छ त सबैलाई। त्यो सङ्गठित शक्तिलाई हराएर आएको मान्छे हो नि त बालेनजी त। त्यसैले यो सङ्गठित शक्तिले मेरो विरुद्ध जहिले पनि होइन षड्यन्त्र गर्न सक्छ है भन्ने कुरो त बालेनजीलाई थाहा हुनु पर्यो नि।
षड्यन्त्र,
त्यो थाहा नपाएर थाहा नपाउनु त उहाँको कमजोरी हो नि। त्यसैले हेर्नुहोस्, हामीले आफूलाई सुधार गर्नु पर्यो, अर्कालाई ब्लेम गर्ने होइन, आफूलाई सुधार गर्नु पर्यो।
त्यसमा जस्तो बालेन शाहको भन्दा पनि केही कानुनी कमजोरी त होला होइन, त्यो सबैले स्वीकारे, तर सुनिता डङ्गोलको एकदमै चर्को आलोचना त्यहाँ त्यो घटनाबाट भएको छ कि त्यति लोकप्रिय नेतृत्व, महिला नेतृत्व होइन, भविष्य देखेको जनताले भविष्य पनि देखेको थियो उहाँमाथि, एक्कासी यति चर्को आलोचना छ
होइन, त्यो त यस्तो हो होइन, यसो हो, जनता त आफ्ना छन् नि त। यहाँ काङ्ग्रेसका जनता छन् छुट्टै, एमालेका जनता छुट्टै छन्, माओवादीका जनता छुट्टै छन् होइन। सोसल मिडियामा राजावादीहरू अलि बढी एक्टिभ छन्, आजभोलि उनीहरू अलि एक्टिभ छन् होइन।
आजभोलि।
त्यसैले यहाँ त जनता त आफ्ना छन् होइन। सुनिता डङ्गोलको पनि जनता छन्, बालेनजीका पनि जनता छन् होइन। सही गर्दा हामी सही नै भन्छौँ, गलत भन्दा गलत भन्छौँ। तर म चाहिँ के भन्छु भने तिमीले अर्कालाई चोरी औँलो देखाउँदाखेरि तिमीपट्टि तिनवटा औँला चाहिँ तिमीपट्टि हुन्छ है। त्यसैले तिमी आफै इम्पोर्टेन्ट हो, तिम्रो काम गर्ने शैली, तिम्रो माइन्डसेट होइन, त्यो नै इम्पोर्टेन्ट हो। श्रीमतीलाई समात्या बेलामा सिंहदरबार आगो लाउँछु भन्न मिल्छ त? उहाँको कमजोरी हो नि त्यो त, होइन? त्यसैले आफूले सुधार गर्ने हो, आफू बन्ने, आफूले सुधार नगरिकन दुनियाँलाई त बेठिक त ठिक भन्न चाहिँ मिल्दैन। आफू पहिला आफू ठिक हुनु पर्यो, तिमी राइट पोजिसनमा बस, होइन? कसैले फोहोर फाल्यो भनेर सिंहदरबार अगाडि फोहोर फाल्नु सही होला र? होइन? अदालतले भनिदियो भन्दैमा तपाईँले 20 मिटर 40 मिटरवाला कन्सेप्ट जो अदालतले लिएर आयो खोलाको छेउको, होइन, त्यहाँ सरकारको नियमअनुसार नै लाल पूर्जा लिएर मान्छेले जनताले घर बनाएका छन्, घर किनेका छन्, बसेका छन्, कसैको 4 आना होला 10 आना होला, जिन्दगीभरि कमाएको पैसा काठमाडौँ यस्तो महँगो छ बनाएका छन्, त्यो डोजर लगाइदिन्छु भन्न उपयुक्त होला र?
खोलाको छेउ।
त्यो भत्किन्छ, अब इम्प्लिमेन्ट गर्छु म कानुन सर्वोच्च अदालतको भन्न मिल्छ र? उहाँका समर्थक बालनजीकै समर्थक थिए नि ती धेरै त काठमाडौँ महानगर, तिनीहरूलाई भोट हालेर उहाँले जित्नु भएको हो। ती अब कहाँ पुगे? प्रचण्डजी कहाँ पुगे, केपीजी कहाँ पुगे, शेरबहादुरजी कहाँ पुगे? किन पुगे? उहाँको आफ्नै क्रियाकलापले। त्यसैले आफूलाई रिभ्यू नगरिकन हुँदैन। एउटा मान्छेले जहिले पनि र तपाईँले जहिले पनि त्यही मान्छेले मलाई समर्थन गरिरहन्छ नमन्ठान्नुहोस्। समय समय हो, यो परिवर्तन हुन्छ। हेर्नुहोस्,
अब जस्तो रवि लामिछानेको केसतिर फर्क्यौँ होइन, उनलाई जसरी अब उनको गल्ती छ छैन यो त अदालती प्रक्रियाको हामी पर्खिन्छौँ होइन, तर त्यो जो समात्ने पक्राउ गर्न जाँदाखेरिको जो बिहेभियर छ नि त्यो अलि चर्को आलोचना गर्यो, अन्तिम इच्छा के छ भन्ने तरिकाको होइन, त्यो साँच्चै यो राज्य आतङ्क के नन इस्यु?
होइन, त्यो त नन इस्यु हो, त्यस्तो त्यो एकदमै नन इस्यु हो। त्यो त साथीहरूले बढाउन चाहेका हुन्। अब अन्तिम इच्छा भन्ने कुरो त एउटा कुनै अफिसरले सोध्नु, उहाँको टङ स्लिप भएको होला, तपाईँका इच्छा के के छन्, के के चाहिने हो त्यो लिएर हिँड्नुहोस् भने हुनसक्छ, त्यो
साँच्चै त्यो अन्तिम इच्छा के छ, अब के गर्ने इच्छा छ भन्न त्यो अन्तिम इच्छा बाहेक अर्को के छ त शब्द त्यस्तो?
खोज्या होला त्यो। फेरि होइन, तपाईँको के छ इच्छा, तपाईँलाई गर्नुपर्ने मन लाग्यो गर्नुहोस् है, हामी एकछिन समय दिन्छौँ भने होला उहाँले। अब उहाँ अलरेडी गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छे, उनी आत्तिएको पनि हुनसक्छ, किनकि यहाँ त मन्त्रीले त पुलिसलाई त उनका हाकिमलाई नै होइन, सबभन्दा ठुलो हाकिमलाई त साइडमा राखेर एउटा मन्त्रीले केही गरेको छैन भनिदिन्छ, एकछिन पछाडि त्यही मान्छे त्यही हो सबभन्दा ठुलो भ्रष्टाचारी भनेर पुलिस समाउन पठाउँछ। यहाँ त पुलिसलाई यसरी पोलिटिकिङ गरेको छ
बसन्त बहादुर कुँवरको त्यो अभिव्यक्ति त छ नेपाल प्रहरीको सम्झनामै छ होइन।
होइन, हो एकदमै होइन, स्थिति यो हो। त्यसैले उहाँ डराएको पनि हुनसक्छ, तर यो चाहिँ टेक्निकल कुरा हो हेर्नुहोस् होइन, किनकि यहाँ हामी कहाँ क्यापिटल पनिसमेन्ट छैन, मृत्युदण्ड छैन। मृत्युदण्ड भएको मान्छेलाई चाहिँ अन्तिम इच्छा भनेर सोध्ने पनि चलन छ होइन, यहाँ मृत्युदण्ड छैन
मृत्युदण्ड नभएपछि त्यो अन्तिम इच्छा भनेको त्यसको अर्थ चाहिँ के लाग्छ?
होइन। उहाँले
टङ स्लिप छोडिदिनु न,
तपाईँलाई के के चाहिन्छ बोकेर हिँड्नुहोस् भने हुनसक्छ, हामी तपाईँलाई समाउन आएका हौँ, अदालतको आदेश छ, तपाईँलाई समाउनु छौँ हामी, के छ तपाईँको इच्छा भने हुनसक्छ
त्यो अदालतको प्रक्रिया पनि पुरा नपुगेको होइन, फोटोकपी कपी पेस्ट गरेका अरूका त्यति हतार चाहिँ किन छ रवि लामिछानेमाथि?
होइन। त्यो त स्वाभाविकै हो नि, पुलिसले समाउँदा त कहाँ तपाईँलाई बाजा बजाएर जान्छ त? म समाउन आएँ भनेर हल्ला गर्दै बाजा बजाउँदा कहाँ जान्छ त? गर्दैन त्यो त कसैलाई। उहाँ पनि त रविजी पनि त आफै गृहमन्त्री हुनुभयो नि, उहाँले पनि त पक्राउ पुर्जी जारी गर्दाखेरि मान्छे त उहाँले पनि समाउनु भयो केही मान्छेहरूलाई होइन, किन कैलाश मात्र, अरू पनि त समाउनु भयो नि।
कैलाश सिरोहिया होइन, चर्चामा रहेको केस
कैलाश सिरुवा समाउनु भयो, अरुणजीलाई समाउनु भयो क्यारे होइन, उहाँलाई पनि समाउनु भयो। अब ठुल्ठुलै मान्छे समाउनु, ठुलो व्यवसायीलाई समाउनु भयो, ठुलो पत्रकारलाई समाउनु भयो। समाउँदाखेरि पुलिसले हल्ला गर्दै अघिल्लै दिन उहाँलाई पनि त झ्यापझुप अफिसमै समाते होइन र?
अफिसभित्रै छिरेर होइन,
हो, त्यो अभ्यास, तर त्यो अभ्यास गलत हो भन्छु म। हिजो रविजीले गरे नि त्यो गलत अभ्यास गर्नुभयो र आज रविजीमाथि जे अभ्यास भयो त्यो पनि गलत हो। पक्राउ पुर्जीका साथ जानुपर्छ राजनीति गर्ने मान्छेलाई, किनकि राजनीति गर्ने मान्छे भाग्दैन, अपराधी चाहिँ भाग्छ तर पोलिटिसियन चाहिँ भाग्दैन। यो कुरो चाहिँ सत्य हो। भागेछ ऊ आउँछ फेरि फर्केर
बङ्गलादेशको घटना त छैन त त्यस्तो।
होइन। बङ्गलादेशको त अपराइजिङ हो, त्यो केसै अलग्गै हो नि, त्यो त केसै अलग्गै हो। बङ्गलादेशको केस र यो रविजीको केस त तुलनै हुँदैन नि।
राजनीतिक यो फ्रड केस होइन।
यो फ्रड केस हो, बङ्गलादेशको पोलिटिकल केस हो र फेरि रविजी राजनीतिक मान्छे हो, he's a political man.
हामीले जे हो त्यही भन्नुपर्छ।
जस्तो सत्ता पक्षका मान्छेहरूले पनि त त्यो रकम अपचलन गरेका केसहरू त थुप्रै सुनिन्छन्, तिनीहरू त फेरि छन्।
होइन, ती पनि त गएका छन् नि, छैनन्, ती पनि जेलमै छन्।
धनराज गुरुङ, ऋषिकेश,
धनराज गुरुङको केस अलग्गै हो। मलाई धनराजजीको बारेमा धेरै थाहा छैन, तर मैले सुनेअनुसार है, सुनेकै कुरो गर्ने त हो नि, मैले सुनेअनुसार धनराजजीको लोन मिनबहादुरजीले तिर्दिनु भएको छ भन्ने कुरो सुनिएको छ। अब लोन तिर्न त पाउँछ कसैले कसैलाई, पैसा फिर्ता गर्न त पायो उसले धनराजजीको केसमा। अब सत्तारूढ दलका मान्छे चाहिँ जेलमा छैनन् भनौँ भने नेकपा एमालेका सचिव होइनन्, त्यो के एकजना जेलमै छन् त, केन्द्रीय कमिटीका माओवादीबाट यतातिर आएका टोपबहादुरजी जेलमै छन् त होइन।
टोपबहादुर रायमाझी,
अर्को के तामाङ भन्ने इच्छाराज तामाङ नेकपा एमालेकै सांसद हुनु पनि जेलमै छन्। काङ्ग्रेसका मान्छेहरू थुप्रै जेलमै छन्, नभएको होइन।
तर यो ठुलो पोस्टको भएको
किनकि एमाले ठुलो पार्टी हो, त्यसैले उसँग ठुलो करप्सन गर्ने ठुलो भिड छ। काङ्ग्रेस ठुलो पार्टी हो, लामो समय शासनमा बस्यो, उसँग करप्टेड मान्छेहरू थुप्रै छन् होइन। तर यी सबै पनि त जेल जान सक्ने रहेछ नि, जसरी रविजी गए। रविजीले त, रविजीको पार्टी खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई त मैले के भन्ने गरेको छु, तपाईँहरू एउटा इगोका साथ हिँड्नुहोस्।
यिनीहरूलाई
यही पालो एमालेलाई पनि आउँछ, यही पालो काङ्ग्रेसलाई पनि आउँछ, यही पालो माओवादीलाई पनि आउँछ। जानुहोस् न जनताको बिचमा। तपाईँले त मेरो सभापति त हामीले छोड्यौँ, सभापति जेल जान्छन्, गलत गरेर रहेछन् जान्छन्। फेरि अर्को कुरो रासोपाको एउटा सकारात्मक कुरो के छ भने रविजीको केस चाहिँ रासोपा गठन गरेपछिको केस होइन यो। उहाँका यी मुद्दाहरू धेरैजसो उहाँ रासोपाले गठन नगर्दै, रासोपा गठन नहुँदै उहाँ इन्डिपेन्डेन्ट हुँदैखेरि छ, एउटा नागरिक हुँदाखेरिको कुरो छ। त्यो नागरिक हुँदाखेरिको काम जिम्मा रासोपाले लिनै पर्दैन नि। त्यसैले रासोपा त म क्लिन देख्छु, निट एन्ड क्लिन पार्टी हो रासोपा। उसले हिँडेर, उसले अगाडि बढेर होइन, उसले अगाडि बढेर मेजोरिटी कमान्ड गरेर, त्यो सम्भावना पनि देखाएको छु मैले। मेजोरिटी कमान्ड गरेर काङ्ग्रेस र एमालेलाई जुन प्रक्रिया जे आज रवि लामिछानेमाथि भएको छ भन्ने उहाँहरूलाई लागेको छ, त्यही उहाँहरूलाई गरे भइगयो नि दुईवटा तिनवटा पार्टीलाई।
जस्तो रासोपा, बालेन शाह, अर्क साम्पाङ, गोपी हमाल, यी जो चर्चित स्वतन्त्रतिरबाट युवा जस्तो छन् नि, यिनीहरू एउटा पार्टी बनाउने कुरामा चाहिँ लब लब कुराकानी भइरहेको छ अरे। हिजो हर्क साम्पाङले हामीलाई सुनाए होइन, अनअफिसियल कुरामा।
हजुर,
तर सभापति को हुने भन्ने कुरा मात्रै टुङ्गिने बित्तिकै हामी एक भइहाल्छौँ भन्ने कुराहरू आएको छ। अब सभापति रवि लामिछानेको दाबी बढी थियो अरे, उनी त रहेनन्। अब नरहन सक्ने सम्भावना बढी भएको कारणले मैले यस भने। साँच्चै यो टिम बन्ला त अब
बन्न नि सक्छ, अब बन्न सक्छ।
वैकल्पिक शक्तिको रूपमा आउला,
रासोपाका साथीहरू उदार भएर सबैलाई एक ठाउँमा ल्याउने स्थिति बन्यो भने यो हुन सक्छ, हुन नसक्ने कुरो केही छैन।
वैकल्पिक शक्ति होला।
एकदम हुन सक्छ, हुन सक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।